प्रदेश सरकारको 10 लाख रुपियाँ लगानी हो। धरान उपमहानगरपालिकाका श्रद्धेय नगर प्रमुखज्यूको शिलान्यास।
सर यस्तो हो,
विकासको सुरुवात जस्तो देखाएको रहेछ। ए।
खासमा चाहिँ यस्तो हो क्या, खासमा चाहिँ फेसबुक बनाउने भन्नुभएको थियो, यस्तो ढुङ्गा बोकेको, अनि यस्तो मात्रै किन बनाउने, अब हल्का साम्पाङकै बनाइदिउँ न भन्नुभएको थियो दाइले, बनाएर राखिरहेको थियौँ। अनि अब।
धेरैवटा पुस्तकहरू चाहिँ गर्नुभएको छ जगदीश नेपाली, यता कृष्ण पाखरे।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, धारपानी अनलाइन मिडियाको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, हामीले यो तपाईहरुलाई दृश्य देखाइरहेका छौँ, जुन दृश्य चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 13 मा निर्माणाधीन अवस्थामा रहेको श्रष्टा पार्क हो, जुन श्रष्टा पार्कको चाहिँ धरानका मेयर हर्क साम्पाङले शिलान्यास गर्नुभएको थियो। अहिले विशेष गरी यहाँ काम धमाधम भइरहेको छ। हजुरहरूलाई यो दृश्य हामीले देखाइरहेका छौँ।
यसमा 5वटा बनाऊ, यसमा 5वटा, 10वटा सयवटा।
त्यो चाहिँ कसलाई
पल्लो खाली राख्नु, अरू फेरि आउँछ फेरि स्ट्याचु होइन, त्यो खाली ठाउँ चाहिँ बनाइराख्नु, फेरि अब पासको हुन्छ त्यहाँ राख्ने।
स्ट्याचु चाहिँ बनाइराख्ने, के अरे ऊ चाहिँ के छ हौ साथीहरू?
ठिकै छ, नमस्कार।
एकदम
नमस्कार।
यो यहाँ चाहिँ के पार्क पो भनेर भन्नु पऱ्यो श्रष्टा पार्क।
यो श्रष्टा पार्क,
यो कहिलेदेखि सुरुवात भएको र यो?
यो प्रदेश सरकारको 10 लाख रुपियाँ लगानी हो। धरान उपमहानगरपालिकाका श्रद्धेय नगर प्रमुखज्यूको शिलान्यास,
ए, मेयर साम्पाङले सुरुवात।
मेयर साहबले चाहिँ शिलान्यास गर्नुभएको। यो काम चाहिँ अहिले एक हप्तादेखि कन्टिन्यू चल्दैछ र यो 30 गतेभित्रमा काम सम्पन्न गरिसक्नुपर्ने।
ए, 31 गते।
यही 30 गतेभित्रमा
यही 30 गतेभित्रमा हजुरहरूले सक्दै हुनुहुन्छ।
सम्पन्न गरेर, अनि सम्पन्न त हुँदैन, यो प्रोजेक्टै लगभग 55-56 लाखको हो डिपिआरमा होइन।
हजुर हजुर
अहिले मात्र के छ भनेदेखि 10वटा चाहिँ स्ट्याचुहरू हामीले बनाएका छौँ।
हजुर हजुर
स्ट्याचु पनि चाहिँ कस्तो भने धरानमा पहिले चाहिँ कलम चलाउनु हुने र धरानलाई चिनाउनका निमित्त उहाँहरूको योगदान जो रहेका स्वर्गीय भइसक्नुभएका, जस्तै छविलाल पोखरेल भनेर हामीले सुन्दाखेरि पूर्वको व्यास भनेर चाहिँ उहाँलाई बुझिन्थ्यो, उहाँ धरानमा रहनु भएको थियो।
हजुर हजुर
त्यस्तै चाहिँ तपाईँको चाहिँ वेणु आचार्य भनेर चाहिँ कवि, उहाँ चाहिँ राष्ट्रिय स्तरको कविको रूपमा चाहिँ उहाँले चाहिँ गर्नुभएको थियो भने अर्को भनेको चाहिँ कर्ण मास्के भने चाहिँ धरानको पहिलो चित्रकार हुनुहुँदो रहेछ उहाँ, उहाँको स्ट्याचु हामी यहाँ राख्दैछौँ।
हजुर हजुर
त्यसै गरी चाहिँ तपाईँको चाहिँ धरानको पहिलो सङ्गीतकार पनि चाहिँ हामीले प्राप्त गऱ्यौँ, उहाँको पनि स्ट्याचु हामीले राखेका छौँ। त्यसै गरी थुप्रै पुस्तकहरू प्रकाशन गर्नुभएको पहिले महानन्द सापकोटा भन्ने चाहिँ हुनुहुँदो रहेछ धरानकै, उहाँको छोरा जगदीश नेपाली भनेर चाहिँ उहाँ पनि चाहिँ साहित्यकार, वरिष्ठ साहित्यकार हुनुहुँदो रहेछ उहाँको। यसरी चाहिँ हामीले 10 जनाको चाहिँ उहरू चाहिँ राख्ने तयारीमा छौँ। अहिले भट्टाभट्टी बनिरहेको छ। टङ्क घिमिरे भनेर चाहिँ धरान 13 मा रहनु भएको थियो युवा कविको रूपमा, उहाँ पनि स्वर्गीय भइसक्नु भएको छ, उहाँको पनि चाहिँ स्ट्याचुहरू चाहिँ रहन्छ। रहेर यो चाहिँ स्थानीय स्तरबाट थुप्रै हामीले कविहरूको स्ट्याचु चाहिँ देखेका छौँ, जस्तै लक्ष्मीप्रसाद देवकोटाको, त्यसपछिबाट चाहिँ तपाईँको चाहिँ भानुभक्त आचार्यको थिए भने यी राखेको थियो भने स्थानीय स्तरमा चाहिँ जसले चाहिँ गर्नुभएको थियो उहाँहरूले दिनुभएको योगदानको कदर गर्दै अहिले धरानमा चाहिँ भएका कविहरूको गर्दैछौँ। अरू एक दुईजनाको पनि नाम आएको छ, बद्री पलिखे, अर्को के मानबहादुर राई के भन्ने हुनुहुँदो रहेछ, उहाँहरूको पनि खोजी कार्य गर्दैछौँ। अब चाँडै नै चाहिँ भेट्यो भने त्यो पनि हामी स्ट्याचु चाहिँ बनाउँछौँ।
भनेपछि यहाँ चाहिँ लही नै राखिने रहेछ नि त।
यहाँ लै नै राख्छौँ। यो चाहिँ त्यहाँसम्म स्ट्याचु बस्छ, त्यहाँदेखि माथि फुलबारी हुन्छ एउटा, अनि यहाँदेखि तलपट्टि एउटा फुलबारी हुन्छ।
हजुर
त्यसपछिबाट चाहिँ तपाईँको ऊ त्यो अहिले बस्ने ठाउँको माथिबाट चाहिँ तिनवटा नेपालको झन्डा, ठुलो नेपालको झन्डा बस्छ। यो एरियामा टाली लाग्छ, यतापट्टि फेरि बस्ने ठाउँ हुन्छ,
हजुर हजुर
वरिपरि बस्ने ठाउँ हुन्छ, ज्येष्ठ नागरिकहरू चाहिँ बस्नुहुन्छ, यो खुल्ला हुन्छ। कविज्यूहरू पनि यहाँ आएर चाहिँ बस्ने, उहाँहरूले चाहिँ यहाँ बसेर चाहिँ गर्ने हुन्छ भने माथिल्लोपट्टि खाली रहेको जग्गामा चाहिँ हामी कविज्यूहरूलाई एउटा हलको रूपमा चाहिँ सानो कोठा बनाइदिएर उहाँहरूलाई चाहिँ सहज तरिकाले आफ्नो कलम चलाउन सक्ने, उहाँहरू बस्ने, कुनै पनि चाहिँ कार्यक्रम गर्नुपर्दा बाहिर गएर कोठा खोजिराख्नुपर्ने गर्नुपर्ने पर्दैन, यहीँबाटै चाहिँ कार्यक्रम सञ्चालन हुन्छ। यहाँ चाहिँ कविजीहरू आउने, बस्ने, एकछिन चाहिँ आराम गर्ने, यहाँ गर्ने ठाउँहरू चाहिँ बन्छ।
ए
झन्डा चाहिँ त्यहाँनिर यो
झन्डा यो अहिले जुन त्यो चौतारा छ, त्यो चौतारामा तिनवटा झन्डा चाहिँ त्यहाँ ठुल्ठुलो नेपालको झन्डा चाहिँ त्यहाँ रहन्छ।
ए झन्डा जस्तै कति फुटको उचाइ रहला हजुर?
अहिले मोटामोटी अब उचाइ त हामीले त्यहाँ ठिक्क चाहिँ सुहाउँदो बुझिँदै खालको राख्छौँ, अहिले यति नै हुन्छ। यहाँबाट त्यो झन्डाको नै मापदण्ड कतिसम्मको राख्न पाइने हो त्यो पनि चाहिँ हामी चाहिँ परामर्श गरेर त्यसलाई चाहिँ अगाडि बढाउँछौँ।
अह हजुर हो। ए हजुर
जस्तै अघि 55-56 लाखको डिपिआर भन्नुभयो, अरू के के छ सर यसमा चाहिँ?
डिपिआरमा थुप्रै छ यसमा, तपाईँको यसमा टाली लाग्ने काम छ। यो लहरै चाहिँ तपाईँको चाहिँ आउने कविजीहरू बस्ने ठाउँ हुन्छ त्यो ऊदेखि। यो गमलामा चाहिँ तपाईँको चाहिँ फुलहरूदेखि लिएर त्यहाँको अर्को चाहिँ तपाईँको चाहिँ सानो मिनी बगैँचाको रूपमा चाहिँ रहन्छ। यो तलतिरपट्टि बगैँचा रहन्छ, यसलाई चाहिँ हुन्छ। यहाँ चाहिँ सबै तपाईँको मार्बलै मार्बलको हुन्छ। अब चाहिँ यो चाहिँ मार्बलै मार्बलको चाहिँ स्ट्याचु राख्ने त्योहरू चाहिँ बन्छ।
हजुर। अह
यो माथिबाट छाना पनि छ, त्यो छानाको काम पनि चाहिँ हुन्छ। र दोस्रो चरणको चाहिँ अब प्रदेश सरकारसित अथवा स्थानीय सरकार हामी चाहिँ गरेर अर्को चरण यसलाई निरन्तर साउनदेखि पनि अगाडि बढाउने काममा चाहिँ तयारी छौँ र माग गर्ने ठाउँ जतिमा हामीले माग पनि गरिरहेको छौँ।
ए भनेपछि अहिले हजुरहरूको यो पहिलो चरणको चाहिँ ए
यो पहिलो चरण हो, पहिलो चरण हो। यो पहिलो चरणमा चाहिँ काम अगाडि बढाउँदैछौँ।
हजुर।
जस्तै यहाँ साइन्स पार्क पनि भनेर कुरा चाहिँ कार्यपालिकामा उठाइराख्नु थियो।
साइन्स पार्क अब भन्न छोडेको लगभग लगभग तपाईँको 2074 सालमा म निर्वाचित भएर आएर 75-76 सालमा चाहिँ त्यसको चाहिँ 76 अथवा 77मा 1 बिघा जग्गा सत्यसाई स्कुलसित लिजमा लिएर त्यो भिजन चाहिँ भनेको चाहिँ स्वर्गीय तारा सुब्बाको, उहाँले चाहिँ त्यहाँ चाहिँ एउटा साइन्स पार्कको रूपमा चाहिँ बनाउने र राख्ने र साइन्स पार्क बनाइसकेपछि चाहिँ त्यहाँ बाहिरबाट विद्यार्थीहरू आउँछन्, हेरचाह हुन्छ र त्यसबाट केही रकम उठेको त्यो सत्यसाई स्कुल चाहिँ एउटा गुठीयारबाट सञ्चालन भएको केही पर्सेन्ट त्यहाँ र अरू चाहिँ नगरपालिकाको नाममा चाहिँ गर्ने गरी भन्दा चाहिँ हाम्रो के अरे उसमा चाहिँ तयारी गरेका थियो र त्यसको डिपिआर धरान उपमहानगरपालिकाले बनाइसकेको छ र पटक पटक त्यसका लागि चाहिँ कार्यपालिका बैठकमा तालै पछि कुरो हुन्थ्यो। अब कुरो निकाल्न पनि छोडेको अब मुख मात्रै दुखाइ हुन्छ।
ए भनेपछि
त्यो तपाईँको चाहिँ के अरे साइन्स पार्कको विषयमा जनता पुस्तकालय चाहिँ 2017 सालमा स्थापना भएको चाहिँ पुस्तकालय, त्यो पुस्तकालय निर्माण गर्न भनेर चाहिँ अब धेरैचोटि भनेर म अब थाकिसकेको छु। हाम्रा चाहिँ अहिले चाहिँ तत्कालीन नगर प्रमुख हर्कराज राई पनि त्यो पुस्तकालयमा प्रवेश गरेर त्यहाँका भएका गतिविधि हेरेर त्यहीँबाटै उहाँले चाहिँ के अरे चाहिँ अब चाहिँ हाम्रो चाहिँ अहिले योजना प्रमुख चाहिँ सुरज श्रेष्ठलाई पनि चाहिँ निर्देशन दिएर यसको डिपिआर बनाउनुहोस् र यो पुरानो पुस्तकालय चाहिँ यसको निर्माण गर्नुपर्छ भनेर उहाँले भन्नुभएको, तर अहिलेसम्म हुन सकेको अवस्था
अहिलेसम्म अगाडि बढेको छैन कामहरू।
छैन, बढेको छैन। बैठकमा कुरो चाहिँ निकाले निकालै गर्छु म कार्यपालिका बैठकमा, ल साइन्स पार्क जनता पुस्तकालय भन्छु, तर अब त्यो दिन आइपुगेको छैन होला, दिन आएपछि होला एक दिन।
भनेपछि इम्प्लिमेन्टेसनको पाटोतिर चाहिँ गइसकेको अवस्था छैन हजुरले भन्नुभयो जस्तो।
छैन। अब डिपिआर बनिसकेको छ साइन्स पार्कको त, जनता पुस्तकालयको छैन।
हजुर हजुर।
जनता पुस्तकालयको डिपिआर बनाउनुपर्छ र लाग्नुपर्छ भनेर पटक पटक भन्दा पनि अब अहिलेसम्म गर्न सकेको छैन। वडाले गरौँ त भनौँ भने वडामा यति यति बजेट हुन्छ, त्यही पनि अन्तिम अन्तिममा काटिएरै आउँछ, त्यसले गर्दाखेरि गाह्रो गाह्रो छ।
हजुर हो। ए हजुर।
अहिले 13 नम्बर वडामा के के कामहरू भइरहेछन् सर अहिले?
13
अहिले पछि
सडक लगायत अन्य।
नम्बर वार्डमा सामान्य छन् अहिले चाहिँ केही कुरो हुन्छ। यमासतिरपट्टि अहिले तपाईँको चाहिँ शीतल मार्गको 296 मिटर चान्चुन बाटो पिच भइसकेको छ। तपाईँको चाहिँ अहिले आधारभूत स्वास्थ्य केन्द्रको चाहिँ माथि ट्रस लाग्ने काम हुँदैछ धमाधम। श्रष्टा पार्क निर्माण भइरहेको छ। माथि मेमाङ मार्गको ड्रेन र एजिङको काम चाहिँ भइरहेको छ। अहिले सामना मार्गको यो ड्रेन के अरे आरसिसी ढलाइको काम सम्पन्न भइसकेको छ। देवी मार्गको ढलाइ पनि चाहिँ के अरे आरसिसी ढलाइ थियो, त्यो पनि काम सम्पन्न भएर छ। त्यहाँ माथि अलिकति रहेको अढाई लगभग लगभग चाहिँ 80-85 मिटरको चाहिँ ठाउँ थियो, त्यसलाई चाहिँ के अरे टाली लाउने काम सम्पन्न भइसकेको छ। त्यसै गरी दर्शन मार्गको अलिकति अपुरो काम थियो नगर प्रमुखज्यूको कोषबाट चाहिँ गएर त्यसलाई पनि सम्पन्न भइसकेको छ र अरू काम थुप्रै बाँकी नै छ। शिवधाराको चाहिँ तपाईँको खानेपानीको चाहिँ भवनमाथि हुन्छ, त्यसलाई चाहिँ अहिले मेन्टेनेन्स गर्ने काम चाहिँ भइरहेको छ।
ए हजुर हजुर। दर्शक महानुभावहरू, भर्खरै हामीले चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 13 का वार्ड अध्यक्षज्यूसँग यो धरानका मेयर हर्क साम्पाङको संयोजकत्वमा जुन चाहिँ शिलान्यास भएको थियो र उक्त श्रष्टा पार्क निर्माण भइरहेको छ र उक्त विषयमा हामीले कुराकानी गरिसकेका छौँ। दर्शक महानुभावहरू, अनि तपाईँहरूलाई स्रष्टाहरूको मूर्ति बनेको ठाउँतिर हामी लाँदैछौँ दर्शक महानुभावहरू, र त्यहाँ के कस्ता मूर्तिहरू बनेका छन् उक्त दृश्यहरू हजुरहरूलाई हामी देखाउनेछौँ।
धेरैवटा पुस्तकहरू चाहिँ गर्नुभएको छ जगदीश नेपाली। यता कृष्ण पाखरिन, उहाँ चाहिँ धरानको पहिलो चाहिँ अब चाहिँ कविको रूपमा गर्नुभयो। टङ्क घिम्रे, पूर्वको व्यास भनेर चिनिने भनेको छविलाल पोखरेल। अनि त्यसपछि यता भनेको चाहिँ कर्ण मास्के, उहाँ चाहिँ धरानको चाहिँ पहिलो चित्रकार।
उहाँ
यसरी उहाँहरूको छ। अरू यता बन्दैछ।
अहिले
धीरज चाहिँ खै
धीरज दाइ उता भोजपुर जानुभएको छ कि भोलि आइपुग्नुहुन्छ।
आमा, उहाँ चाहिँ धरानको पहिलो सङ्गीतकार।
हजुर, ओहो,
पहिलो सङ्गीतकार
त्यतिखेर तपाईँको चाहिँ के अरे ब्रिटिसहरूले पनि चाहिँ उहाँ आफै गिटार बनाउने, आफै चाहिँ गर्ने, आफै गीत गाउने, आफै चाहिँ गर्ने। अनि हुन्छ अब एउटा बाँकी होला होइन बाबु, त्यहाँ गरे होला।
हजुर
अहिले मागेका छौँ। उहाँहरूको चाहिँ कृतिहरू के के थिए हिजोका दिनमा, त्यो कृतिहरू पनि चाहिँ हामी उयो गर्छौँ र त्यसपछि एउटा त्यो स्ट्याचु राख्ने ठाउँको मुनिबाट चाहिँ सबैको एउटा एउटा ऊ चाहिँ राख्छौँ।
हजुर, भनेपछि यो पहिलो चरणमै हजुरहरूले राख्नुहुन्छ।
यो पहिलो चरणको, दोस्रो चरणमा अब थप्नुपर्ने उसले चाहिँ भ्याएसम्मका भएन ती कुराहरूलाई हामी अगाडि बढाउँछौँ।
ए हजुर हजुर,
उहाँको ऊ छ त्यस्तै चाहिँ त्यहाँ चाहिँ देखिन्छ क्या।
देखियो है,
कोठी पनि पो रहेछ त हजुर।
कोठी सहितको रहेछ कोठी।
अब साँच्चै भन्यो त्यहाँ ठुलो पारेर चाहिँ लगेर ट्याक्क गर्ने हो भने चाहिँ जीवितै हो नै भने जस्तो देखिन्छ नि त होइन, स्ट्याचु भयो भने।
हजुर।
अहिले उहाँको ठ्याक्क लगेर चाहिँ ठ्याक्क देखाउने हो भनेदेखि, फेसमा लगेर चाहिँ क्यामेराले उ गर्ने हो भनेदेखि त अहिले हुबहु नै चाहिँ बोकेर हिँड्दै गरेको जस्तो देखिन्छ नि। यसले यो परबाट ए झट्टै हेर्ने भने त स्ट्याचु हो भन्दै भन्दैन।
सर यस्तो हो, यो
माथि उसमा राख्ने।
विकासको सुरुवात जस्तो देखाएको रहेछ है। ए
खासमा चाहिँ यस्तो हो क्या, खासमा चाहिँ फेसबुक बनाउने भन्नुभएको थियो, यस्तो ढुङ्गा बोकेको। अनि यस्तो मात्रै किन बनाउने, अब हल्का साम्पाङकै बनाइदिउँ न भन्नुभएको थियो दाइले। बनाएर राखिरहेको थियौँ। अनि अब सम्दाताहरूले लाने हुनुभयो। अनि सम्दाताहरूले
कसले लाने भयो? ए।
अब मेयर साहबले त यस्तोमा खर्च गर्नु नै भेटिस।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, अहिलेसम्म हामीले तपाईँहरूलाई धरान 13 निर्माणाधीन अवस्थामा रहेको श्रष्टा पार्क र श्रष्टा पार्कमा राखिने स्ट्याचुहरू र मेयर हर्क साम्पाङको स्ट्याचु पनि तपाईँहरूलाई देखाइसकेका छौँ। हजुरहरूलाई कस्तो लागिरहेको छ Dharpani online media like share subscribe गरिदिनु होला भन्दै यहाँहरूमाझ बिदा चाहन्छौँ। हस्त धन्यवाद।